कम्बोडियाको टेलिकममा 30 अर्बको लगानी छ भनेपछि केपी शर्मा ओलीले दिए दुर्गा प्रसाईलाई भुसिया कुकुरको संज्ञा। शिर काटियोस् तर प्रधानमन्त्री प्रचण्डसँग नझुक्ने अध्यक्ष ओलीको भनाई। दुर्गा प्रसाईलाई पक्राउ गर्न केपी शर्मा ओलीले गुहारे प्रधानमन्त्री प्रचण्ड। प्रसाई भने भारतमा। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस सगरमाथा क्षेत्रमा जलवायु परिवर्तनको अवसरबारे ध्यान आकर्षण गराउने प्रतिबद्धता। पोखरामा महासचिव गुटेरेसलाई माला र ढाका टोपी पहिराएर गरियो स्वागत। महासचिव गुटेरेसको सम्बन्धका लागि सङ्घीय सदनको संयुक्त बैठक मङ्गलबार 4 बजे बस्ने। गुटेरेसले सम्बोधन गर्ने बैठकमा अनिवार्य उपस्थित हुन सांसदलाई निर्देशन। रिगलको आममाफी विरुद्ध र भारतीयको न्यायका लागि अन्तर्राष्ट्रिय अदालतसम्म पुग्ने युवराज सफलको घोषणा। शान्ति प्रक्रियालाई बार्गेनिङ चिप्सका रूपमा प्रयोग गरिएको खिमलाल देवकोटाको टिप्पणी। भागरथी हत्याकाण्डमा उत्कृष्ट काम गरेका सही थापा जुवाखालबाट परे पक्राउ। मुगुमा सामूहिक हत्या प्रकरणमा हत्यारा पत्ता नलागेसम्म परिवारले शव नै नउठाउने। प्रदेश अधिवेशनमा पीएस र खगराजले गुट खडा गरेको भन्दै केपी शर्मा ओलीले पोखे असन्तुष्टि। प्रचण्डलाई जनताको अगाडि नङ्ग्याउनु पर्ने र भण्डाफोर गर्नुपर्ने बादलको गर्जन। सामान्य अङ्कले बढ्यो नेप्से परिसूचक, कारोबार रकम भने घट्यो। नेकपा यसका केन्द्रीय सल्लाहकार दलबहादुर गुरुङ नेकपा एमालेमा गरे प्रवेश। प्रधानमन्त्री प्रचण्ड कोप 28 सम्मेलनमा सहभागी हुन मङ्सिरमा युएई जाने। नेकपा एमाले दुर्गा प्रसाईलाई पक्राउ गर्न सरकार गुहारेको छैन भन्दै महेश बर्तौलाको टिप्पणी। मुलुकभरको सडकलाई मर्मत गर्ने काम सुरु भइसकेको मन्त्री प्रकाश ज्वालाको भनाई। बारामा गोली प्रहारबाट घाइते भएका प्रधानाध्यापक स्वर्णकारको भयो मृत्यु। गठबन्धनको सरकार रहेसम्म मुलुकको आर्थिक क्षेत्रमा सुधार हुनै नसक्ने पदम गिरीको भनाई। प्रचण्ड शान्ति प्रक्रियामा इमान्दार छैनन् भन्नु केपी शर्मा ओलीको फत्तुर मात्रै भएको माओवादी नेताको भनाई। मुगु हत्याकाण्डमा शङ्कास्पद एकजना परे पक्राउ। के के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। लामो राजनीतिक जीवन बिताएका नेताहरू अब विश्राम लिनुपर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। कम्बोडियामा टेलिकमको लगानी बारे केपी शर्मा ओलीले सदनलाई जानकारी दिए हामी खुसी हुने थियौँ भन्दै रामहरि खतिवड़ाको टिप्पणी। सङ्घीय सरकार विरुद्ध सर्वोच्च अदालतमा बागमती सरकारको मुद्दा दर्ता। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले कम्बोडियाको टेलिकममा 30 अर्ब लगानी गरेको भन्दै फैलाएको भ्रमबारे निन्दा गरेका छन्। उनले दुर्गा प्रसाईलाई भुसिया कुकुरको संज्ञा दिएका हुन्। सोमबार एमाले गण्डकी प्रदेशको प्रथम अधिवेशनबाट निर्वाचित प्रदेश कमिटिको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले आफ्नो उक्त लगानीबारे प्रमाणित गर्न चुनौती समेत दिएका छन्। केही दिन अघि केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा 30 अर्बको लगानी लगाएको छ भन्दै विवादित मेडिकल व्यवसायी तथा राजतन्त्रवादी आन्दोलनका अभियन्ता दुर्गा प्रसाईले दावी गरेका थिए, जसको अहिले चौतर्फी चासो र उत्पन्न भएको छ। केपी शर्मा ओलीले आफ्नो उक्त लगानीबारे प्रमाणित गर्नेलाई रकम थपेर पुरस्कार दिने समेत दावी गरेका छन्। ओलीले आफूले हुँदै नभएको हैला फैलाएको भन्दै दुर्गा प्रसाईलाई भुसिया कुकुर समेत भनेका छन्। दुर्गा प्रसाई नेकपा एमालेका पूर्व केन्द्रीय सदस्य समेत हुन्। कुनै बेला केपी शर्मा ओलीलाई हजुरबाको साइनो लगाउने केपी शर्मा ओली सङ्घीय निर्वाचन 2079मा झापा 3बाट टिकट नपाएपछि एमाले परित्याग गरेर राजतन्त्र पक्षधरको आन्दोलनमा सक्रिय दुर्गा प्रसाई रहेका थिए। एमालेको नीति विपरीत काम गरेपछि पार्टीबाट निष्कासित भएको दुर्गा प्रसाई त्यसपछि एमाले विरुद्ध खुलेरै मैदानमा उत्रिएका हुन्। कम्बोडियाको टेलिकममा 30 अर्ब लगानी छ भनेपछि केपी शर्मा ओलीले दुर्गा प्रसाईलाई भुसिया कुकुर भनेका छन्।
दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग कहिले नझुक्ने बताएका हुन्। उनले भने, मैले दुर्गा परसाईलाई पक्राउ गर्न प्रचण्डसँग गुहारेको भनेर प्रचार भइरहेको छ। उनले प्रचण्डप्रति इङ्गित गर्दै भने, काटिएर जाइयोस् मेरो शिर, तर यो शिर त्यस्ताहरूसँग शिर झुकाइँदैन। भोकै मरिन्छ, बाँका घाँसका त्यान्द्रा टिप्न जाँदैन। केपी शर्मा ओलीले भने, ओलीले देशमा राजनीतिक रूपमै डकौती भइरहेको समेत गम्भीर आरोप लगाएका छन्। भन्सार र एयरपोर्टबाट कर छलेर तस्करी भइरहेको र सरकारले कारबाही गर्न नसकेको उनको आरोप रहेको छ। भन्सारमा कर उठ्दैन, तस्करी मात्रै हुन्छ। एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन बरामद भयो, 60 किलो झ्याम भयो। अघि भने डकौती भइरहेको छ। देशमा 9.5 केजी सुन बरामद भएको थियो, अहिले 2 केजी होला। त्यहीँबाट खाए सिद्धाए। केपी शर्मा ओलीले भने, अहिले देश टाँट पल्टिने अवस्थामा पुगेको छ। विगत 2 वर्षमा देशको अवस्था गम्भीर छ। बनाउन धेरै समय लाग्छ, ध्वस्त बनाउन समय नलाग्ने रहेछ। केपी शर्मा ओलीले भने, आर्थिक रूपमा टाँट पल्टिने अवस्था छ। उनी भन्छन्, विदेशमा गएका नानी बाबुहरूले पठाएका रेमिट्यान्सले मात्रै देश चलिरहेको छ। उनले नेकपा एमालेलाई बदनाम गराउन आफूमाथि अनर्गल आरोप लगाएको बताएका छन्। कहिले कम्बोडियामा लगानी गरेको भन्छ, कहिले ठाउँ ठाउँमा जग्गा र महल भन्छन्। उनले भने, यो सबै नेकपा एमाले सिद्धाउन गरिएको दुष्प्रचार हो। कम्बोडियामा मैले टेलिकममा लगानी गरेको रहेछु भने पत्ता लगाउनुहोस्, 1000 थपेर तपाईँहरूलाई मैले पनि देऊला। एमाले गण्डकीको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतले कम्युनिस्ट पार्टी फुटाएर दक्षिणपन्थीको कोषमा गएर बास मागेको समेत बताएका छन्। देशी विदेशी शक्ति मिलेर मलाई पार्टीबाट निष्कासन गरे। दुई तिहाईको पार्टी फुटाउने, सरकार ढाल्ने उनीहरूको गन्तव्य स्पष्ट भयो। उनले भने, कम्युनिस्ट आन्दोलन सिद्धायो, दक्षिणपन्थीको कोषमा गएर बास माग्नु पर्यो। आफ्नो कार्यकालमा नेपालको उल्लेखनीय प्रगति भएको दावी गर्दै केपी शर्मा ओलीले अहिले डामाडोल भएको समेत बताएका हुन्। मेरो कार्यकालमा दक्षिण एसियाको उदयमान अर्थतन्त्र भएको देश भनेर नेपालको प्रशंसा गरिएको थियो। विश्वमा तीव्र विकास गर्ने 10 देशमध्ये एक हो भनेर प्रचार भएको थियो। ओलीले भने, अहिले नेपाल दक्षिण एसियाको सबैभन्दा गरिब राष्ट्र बनेको छ। यो गठबन्धनको उपलब्धि हो। उनले अझै 20 वर्ष राजनीति गरेर विरोधीलाई तह लगाउने समेत केपी शर्मा ओलीले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता महासचिव एन्टोनियो गुटेरेस सगरमाथा क्षेत्रमा रहेका छन्। जलवायु परिवर्तनको असरबारे ध्यान आकर्षण गराउने प्रतिबद्धता जनाएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालको हिमालमा जलवायु परिवर्तनमा परेको असरबारे विश्वको ध्यान आकर्षण गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले आज बिहान खम्बु पासाङ ल्यामु गाउँपालिका 4 का स्थानीय समुदायहरूसँग जलवायु परिवर्तन र यसले स्थानीयको जनजीवनमा परेको विषयका बारेमा अन्तर्क्रिया गरेका थिए। सो अवसरमा महासचिव गुटेरेसले जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28मा स्थानीयका सुझावसहित जलवायुले हिमालमा परेको असरबारे ध्यान आकर्षण गराउने उल्लेख गरेका थिए। उनले विश्वको प्रदूषण वृद्धिमा धनी देशको भूमिका रहेको तर खम्बु पासाङ ल्यामु गाउँपालिका जस्ता दुर्गम स्थानमा नकारात्मक असर पर्नु दुःखद भएको बताउँदै खम्बु पासाङ ल्यामु गाउँपालिका 4 का अध्यक्ष लक्ष्मण अधिकारीले यस्तो बताएको जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच महासचिव गुटेरेसको सम्बोधनका लागि सङ्घीय संसदको संयुक्त बैठक मङ्गलबार 4 बजे बस्ने बताइएको छ। गुटेरेसले सम्बोधन गर्ने बैठकमा अनिवार्य उपस्थित हुन सांसदहरूलाई निर्देशन पनि दिएको हो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सम्बोधन गर्ने संसद बैठकमा अनिवार्य उपस्थित हुन सांसदहरूलाई निर्देशन दिएको छ। सांसद सचिवालयले एक सूचना जारी गरी मङ्गलबारको सांसद बैठकमा अनिवार्य उपस्थितिका लागि सांसदलाई निर्देशन दिएको हो। मङ्गलबार दिउँसो 4 बजेका लागि राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठक आह्वान गरिएको छ। पोखरा र लुम्बिनी भ्रमण गरी काठमाडौँ फर्किएपछि गुटेरेसले सांसदलाई सम्बोधन गर्ने समय तालिका रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाल समाजवादी मोर्चाका संयोजक युवराज सफलले भारती मानन्धरले दायर गरेको रिट नजिरको रूपमा स्थापित हुने बताएका छन्। आज सोमबार रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले उक्त फैसलाबाट ज्यान सम्बन्धी अभियोग पुष्टि भएर पनि आममाफी पाएका रिगल फेरि पनि जेल जाने बताएका हुन्। यसैबीच रिगलको आममाफी विरुद्ध र भारतीयको न्यायका लागि अन्तर्राष्ट्रिय अदालतसम्म पुग्ने युवराज सफलले घोषणा गरेका हुन्।
भारती मानन्दले हालेको जुन रिट छ त्यो अन्तर्गत रिगल ढकाल भन्ने एकजना व्यक्ति जेल परेपछि नजिर बन्नेछ। अब आम माफी पाएका अपराधी फेरि पनि जेलमा हुनका निमित्त नजिर बन्नेछ। सर्वोच्च अदालतले उहाँलाई न्याय दिनुपर्दछ। उनले भने भारती जस्ता पीडितहरूलाई सर्वोच्च अदालतले न्याय दिन नसक्ने हो भने अदालत खारेज गरी हुने उनको टिप्पणी रहेको छ। आफूहरू अन्तर्राष्ट्रिय अदालतमा पुगेर भए तापनि भारतीयले न्याय दिलाइ छाड्ने उनले बताएका हुन्। सर्वोच्च अदालतले न्याय दिँदैन भने उहाँका न्यायाधीशहरू र न्याय प्रणालीलाई खारेज गरिदिए हुन्छ। युवराज सफल त्यसका लागि लड्न तयार छ। अन्तर्राष्ट्रिय अदालतमा लगेर भए तापनि हामी उहाँलाई न्याय दिलाउँछौँ। उनले भने भारतीयले दायर गरेको रिट नजिरको रूपमा स्थापित भएपछि आममाफी पाएर खुलेआम हिँडिरहेको धेरै बलात्कारी, भ्रष्टाचारी, ज्यानमाराहरू पुनः जेल जाने उनले बताएका छन्। आममाफी विरुद्ध भारतीयले सुरु गरेको अभियान र रिट कोसेढुङ्गा भए साबित भएको बताएका हुन्। दर्शकबिन, यसैबीच यता शान्ति प्रक्रियालाई बार्गेनिङको चिप्सका रूपमा प्रयोग गरिएको खिमलाल देवकोटाले टिप्पणी गरेका छन्। वृहत शान्ति सम्झौतामा हस्ताक्षर भएको 17 वर्ष पुग्न लाग्दा समेत शान्ति प्रक्रियाका बाँकी काम पूरा भएका छैनन्। प्रमुख राजनीतिक दलहरूबीच सहमति नजुड्दा सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक अझै पनि सांसदबाट अनुमोदन हुन सकेको छैन। लामो समयसम्म द्वन्द्व पीडितहरूले न्याय नपाउँदा संयुक्त राष्ट्रसङ्घ लगायत विदेशी निकायले चिन्ता व्यक्त गरेका छन्। यसै सिलसिलामा संयुक्त राष्ट्रसङ्घ युएनएका महासचिव एन्टोनियो गुटेरेस नेपाल 4 दिने नेपाल भ्रमणमा रहेका छन्। उनको उपस्थितिले शान्ति प्रक्रियामा कस्तो असर पार्ला, गम्भीर मानवीय अधिकार उल्लङ्घनको विषय कसरी टुङ्गिएला भन्ने दर्शक महानुभावहरू अन्ततः यति बेला चिन्ता व्यक्त भएको छ। यसैबीच शान्ति प्रक्रियालाई बार्गेनिङको चिप्सका रूपमा प्रयोग गरिएको भन्दै खिमलाल देवकोटाले टिप्पणी गरेका हुन्। दर्शकबिन, यसैबीच यता भागरथी हत्याकाण्डमा उत्कृष्ट काम गरेका सही थापा जुवाखालबाट पक्राउ परेका हुन्। कञ्चनपुरमा नेपाल प्रहरीका एक प्रहरी नायब निरीक्षक सही जुवाखालबाट पक्राउ परेका छन्। आइतबार कञ्चनपुरको भीमदत्त नगरपालिका 7 हल्दुखा स्थित खोला किनारामा जुवातास खेलिरहेको अवस्थामा लागु औषधि नियन्त्रण ब्युरो महेन्द्रनगरमा कार्यरत सही पदम थापासहित 8 जना पक्राउ परेका हुन्। थापा, पारस भट्ट, सञ्जय विष्ट, भक्तबहादुर धामी, जयबहादुर बोहरा, किसी ठाकुर लगायतका पक्राउ परेको बताइएको छ। दर्शकबिन, विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट खटिएको प्रहरीले उनीहरूलाई 1,14,110 रुपियाँ नगद, एक गड्डी तास, मोटरसाइकल, 6 थान स्कुटी र एक थान 6 थान मोटरसाइकल, एक थान स्कुटी सहित उनीहरूलाई पक्राउ गरेको बताइएको छ। स्रोतका अनुसार पक्राउ परेका थापालाई निलम्बन गर्ने समेत तयारी भएको छ। बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या भएको अनुसन्धानमा राम्रो काम गरेपछि थापाको बढुवा समेत भएको थियो। दर्शकबिन, यसैबीच यता जिल्लाको छायानाथ रारा नगरपालिका 6 मुन्दुमा सामूहिक रूपमा हत्या गर्नेलाई पक्राउ नगरेसम्म परिवारले शव नबुझ्ने बताएको छ। यही कार्तिक 8 गते 26 वर्षीय श्रीदेवी बोहरा, 11 वर्षीय छोरा मनोज, 9 वर्षीय छोरी अप्सरा र 8 महिनाका छोरा रहरको घरभित्र हत्या गरिएको अवस्थामा शव फेला पारिएको थियो। घटना भएको 6 दिन बितिसक्दा पनि प्रहरीले हत्यारालाई पक्राउ नगरेको भन्दै परिवारले शव बुझ्न अस्वीकार गरेका हुन्। हत्यामा संलग्न व्यक्तिलाई पक्राउ गरेर सार्वजनिक गरेपछि मात्र शव बुझ्ने श्रीदेवीका पति दीपक बोहराले बताएका छन्। घटना भएको 6 दिन बितिसक्दा समेत प्रहरीले हत्यामा संलग्नलाई व्यक्तिलाई समात्न सकेको छैन। शवको पोस्टमार्टम भएको छ। पोस्टमार्टम भए पनि हत्यारालाई पक्राउ नगर्दासम्म शव बुझ्दिन। उनले भने श्रीदेवीका काका खेम रावलले शव अस्पतालमा रहेको र आफन्तले खान सुत्न समेत नपाएको बताएका छन्। प्रहरीले पक्राउ गर्छौँ भन्ने बाहेक अरू काम नभएको उनले बताएका हुन्। हत्यारामा संलग्नलाई तत्काल पक्राउ नगरे सदरमुकाम गमगढी जोड्ने सबै सडक यातायात तथा हवाई यातायात समेत अनिश्चितकालीनका लागि बन्द गर्ने उनीहरूले चेतावनी दिएका छन्। घटना भएको 2 दिनपछि प्रहरीले जानकारी पाएको थियो। यसैबीच जानकारी पाउन बित्तिकै पिना प्रहरी चौकी र प्रहरी कार्यालयबाट प्रहरी पुगेको थियो। दर्शक महानुभावहरू, तालिम प्राप्त कुकुर लगायतका विभिन्न प्रहरी सङ्गठनहरू समेत सो घटनामा अनुसन्धान गरिरहेका छन्। दर्शकबिन, पछिल्लो समय एकजना पनि पक्राउ परेको बताइएको छ।
दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्डलाई जनताको अगाडि नाङ्गे झार पार्नुपर्ने र भण्डाफोर गर्ने बादलले चेतावनी दिएका छन्। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व गृहमन्त्री रामबहादुर थापा बादल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका छन्। उनले प्रचण्डलाई दक्षिणपन्थी अवसरवादीको संज्ञा दिएका छन्। बादलले प्रचण्डसँगै माधव नेपाल र वामदेव गौतमहरूमा दक्षिणपन्थी अवसरवाद देखा परेको भन्दै उनीहरूलाई जनताको अगाडि नाङ्गे झार र नङ्ग्याउनु पर्ने टिप्पणी गरेका हुन्। पोखरामा आयोजित पार्टीको गण्डकी प्रदेशको शपथ ग्रहण कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, प्रचण्ड, माधव कुमार नेपालहरू अराजकतावादी प्रवृत्ति देखा परेका छन्। जनताको अगाडि उनीहरूलाई नङ्ग्याउने र भण्डाफोर गरेर एमालेको झण्डामुनि राख्न जरुरी छ, अन्यथा मिसन 2084 साल सफल हुँदैन। मिसन 2084 साल समाजवादी आन्दोलनलाई निष्कर्षमा पुर्याउने वर्ष हो भन्दै उनले यस्तो चेतावनी दिएका हुन्। दर्शकबिन, यसैबीच यता सामान्य अङ्कले नेप्से बढेको छ। साताको पहिलो कारोबारको दिन दोहोरो अङ्कले ओह्रालो लागेको सेयर बजार आज सामान्य अङ्कले बढेको छ। सोमबार नेप्से परिसूचक 3.04 अङ्कले बढेर 1878.70 बिन्दुमा आइपुगेको हो। अघिल्लो कारोबारको दिन आइतबार नेप्से परिसूचक 28.18 अङ्कले घटेको थियो। नेप्से बढेको दिन 128 स्क्रिप्टको मूल्य बढ्दा 97 घटेको थियो। 14 स्क्रिप्टको मूल्य भने स्थिर रहेको छ। यता सेन्सिटिभ इन्डेक्स 1.18 अङ्कले बढेर 363.13 बिन्दुमा कायम भएको छ। कारोबार सुरु भएदेखि नै ओह्रालो लागेको नेप्से दुई पल्ट बढ्ने प्रयासका साथ पोजिटिभ भएको हो। यस क्रममा कारोबारमा आएका तीन बाहेक सबै समूहगत उपसूचक सकारात्मक रहेका छन्। तीमध्ये सबैभन्दा बढी निर्जीव बिमा समूह 0.86 प्रतिशतले बढ्दा उत्पादनमूलक समूहमा सर्वाधिक 0.8 प्रतिशतमा गिरावट आएको बताइएको छ। दर्शकबिन, यसैबीच यता 12मा गोली प्रहारबाट घाइते भएका प्रधानाध्यापक स्वर्णकारको मृत्यु भएको छ। सोमबार दिउँसो 12को कलैयामा अज्ञात समूहको गोली प्रहारबाट घाइते भएका प्रधानाध्यापकको मृत्यु भएको छ। मोटरसाइकलमा आएका दुईजनाले 12को कलैया स्थित बाल एकता बोर्डिङ स्कुलमा प्रधानाध्यापक रूपेश स्वर्णकारलाई गोली प्रहार गरेका थिए। गोली लागेर गम्भीर घाइते भएका स्वर्णकारलाई उपचारका लागि वीरगञ्जको बयोधा अस्पताल पुर्याइएको थियो। अस्पतालमा उपचारका क्रममा उनको मृत्यु भएको प्रहरीले बताएको छ। यसैबीच स्वर्णकारको शव अहिले बयोधा अस्पतालमै राखिएको छ। 12 प्रहरीका अनुसार कलैया अस्पतालमा उपचार हुन नसकेपछि अन्तिममा उनलाई बयोधा अस्पताल लगिएको थियो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआइजी कुबेर कडायतका अनुसार दुईवटा मोटरसाइकलमा मास्क लगाएर आएका व्यक्तिले गोली प्रहार गरी फरार भएको बताइएको छ। स्कुल नजिकै मदरसा टोलमा स्वर्णकारमाथि दुईवटा गोली प्रहार गरिएको थियो। उनको टाउको र छातीमा गोली लागेको थियो भने गोली प्रहार गर्नेहरूको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्ड शान्ति प्रक्रियामा इमान्दार छैन भन्नु केपी शर्मा ओलीको फत्तुर भएको माओवादी केन्द्रका नेताले बताएका छन्। माओवादी केन्द्रका नेता एवं सांसद महेन्द्र बहादुर शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अझै पनि शान्ति पक्षमा नरहेको भन्ने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप फत्तुर मात्र भएको बताएका हुन्। माओवादी शान्ति चाहँदैन, हिंसाको पक्षमा छ भन्ने आधार के छ प्रश्न गरेका छन्। संसदमा विचाराधीन संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका आधारमा टिप्पणी गर्ने कि माओवादी नेतृत्वमाथि पूर्वाग्रही साध्ने? जनयुद्धको मूल्याङ्कन कुनै व्यक्तिले होइन, इतिहासले गर्दछ। केपी शर्मा ओलीको फतुरका पछि लाग्नु आवश्यक छैन, उनले एक कार्यक्रममा भनेका छन्। यसैबीच संसदमा प्रस्तुत विधेयकमा कति पनि गम्भीर र जघन्य अपराधका पीडकहरूलाई उम्क्याउने कुरा नलेखिएको उनले जिकिर गरेका छन्। साथै उनले नेपालको शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन संयुक्त राष्ट्रसङ्घको सहजीकरण महत्त्वपूर्ण हुने औलाएका छन्। उनले भने माओवादी सत्तामा भएकाले आशंका गर्ने ठाउँ हुन सक्छन्। संयुक्त राष्ट्रसङ्घको सहजीकरण भएमा निष्पक्ष हुन्छ र प्रश्न उठ्दैन भन्ने कुरा हो। उनले हिजो पनि नेपालको शान्ति प्रक्रियामा सघाएकै हो उनले भनेका छन्। दर्शकबिन, यसैबीच यता सङ्घीय सरकार विरुद्ध सर्वोच्च अदालतमा बागमती सरकारको मुद्दा दर्ता भएको छ। सङ्घीय सरकार विरुद्ध सर्वोच्च अदालतमा बागमती प्रदेश सरकारले रिट निवेदन दर्ता गरेको छ। आइतबार बागमती प्रदेश सरकारले नेपाल सरकारलाई विपक्षी बनाएर सर्वोच्चमा रिट दायर गरेको हो। प्रदेश सरकारको क्षेत्र अधिकारमाथि हस्तक्षेप गरेको भन्दै सङ्घीय सरकार विरुद्ध रिट दायर गरिएको हो।
सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079 को विरुद्धमा प्रदेश सरकार सर्वोच्च अदालत पुगेको हो। प्रदेश सरकारका तर्फबाट श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, सङ्घीय सांसद सचिवालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सङ्घीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण, सङ्घीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत कुबेर नेपालीलाई विपक्षी बनाएर रिट दायर गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्ड कोप 28 सम्मेलनमा सहभागी हुन मङ्सिरमा युएई जाने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आगामी महिना खाडी राष्ट्र युनाइटेड अरब इमिरेट्स युएईको भ्रमणमा जाने भएका छन्। युएईको दुबईमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घको फ्रेमवर्क कन्भेन्सन कोपका पक्षहरूको 28औंको सम्मेलनमा सहभागी हुन उनी युएई जान लागेका हुन्। कोप 28 आगामी मङ्सिरमा हुँदैछ। दर्शक महानुभावहरू, पछिल्लो समय नेताहरूको विदेश भ्रमण चलिरहेको छ, यसबारे के भन्न चाहनुहुन्छ? केपी शर्मा ओलीले दिएको अभिव्यक्ति र हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू नेपालमा भइरहेको अवस्थामा तपाईँहरूले यसबारे के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता कार्यशैली नसच्चिए मार्ग प्रस्तुत गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली काङ्ग्रेसले दबाब दिएको छ। वर्तमान 8 दलीय गठबन्धनको सरकारको कार्यशैली र गतिविधि नसच्चिए मार्ग प्रस्तुत गर्न सरकारकै प्रमुख सहयात्री दल नेपाली काङ्ग्रेसका नेताहरूले दबाब दिएका छन्। कोशी प्रदेश सरकार गठनमा सत्ता गठबन्धनको केन्द्रस्तरीय निर्णय अस्वीकार गरेको नेपाली काङ्ग्रेस संस्थापन इतर समूहले सरकारलाई यस्तो दबाब दिँदै आएको हो। काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले मुलुकमा सुशासन दिनका लागि प्रदेशसँगै सङ्घीय सरकारको नेतृत्व काङ्ग्रेसले गर्नुपर्ने दोहोऱ्याउँदै आउनु भएको बताइएको छ। तर संस्थापन इतरका नेताहरू भने यस विषयमा मौन छन्। प्रधानमन्त्रीको अभिव्यक्ति र सरकारका मन्त्रीहरूको गतिविधिप्रति असन्तुष्टि जनाउँदै आएका नेता कोइरालाले देशको अवस्था झन्झन भयावह बन्दै गएकोले काङ्ग्रेसले सरकारको नेतृत्व गर्नुपर्ने विषयलाई आफ्नो मूल एजेन्डा बनाएको बताएका छन्। यसैबीच देशको राष्ट्रियता, सार्वभौमिकता, राजनीतिक र आर्थिक अवस्था कमजोर हुँदै गएको छ, नेता कोइरालाले भनेका छन्। वर्तमान सरकार तत्काल सच्चिनुपर्छ, नत्र सत्ता छोड्नुपर्ने अवस्था आइसकेको छ। आर्थिक रूपमा समस्या थपिँदै गएको छ। देशमा रोजगारी नभएकाले हजारौं युवाहरू विदेश हुनुपर्ने बाध्यता रहेको छ। सुशासन दिन्छु भनेर भनेका वर्तमान सरकारको ध्यान भ्रष्टाचारमा केन्द्रित रहेको आरोप लगाउँदै उनले देशका आर्थिक, राजनीतिक, धार्मिक र सांस्कृतिक क्षेत्रमा अराजकता बढ्दै गएको बताएका छन्। प्रधानमन्त्रीले नै 2084 सालमा मलाई भोट देऊ, माओवादीलाई जिताऊ, म जातीय राज्य दिन्छु भन्नुहुन्छ। लाग्छ उहाँ खल्तीबाट राज्य निकालेर दिने हो। त्यस्तै गैर जिम्मेवारी अभिव्यक्तिबाट प्रधानमन्त्री ज्यूहरूबाट आउनु नेपालका लागि दुर्भाग्य भएको र अब नसोची हामीले सरकार छोड्ने उनले घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नागरिकहरूमा अहिलेको सरकारप्रति वितृष्णा र घृणा जागेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सहभागी हुन सांसद भवन नयाँ बानेश्वर पुगेका बर्तौलाले सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै अहिलेको व्यवस्थाप्रति नागरिकमा वितृष्णा बढेको नभएर सरकारप्रति वितृष्णा बढेको बताएका हुन्। सरकारप्रतिको नागरिकको वितृष्णा हो यो, व्यवस्थाप्रतिको वितृष्णा होइन। यो दुनियाँमा सबैभन्दा उत्तम व्यवस्था हो। नागरिकले आफ्नो प्रतिनिधि छान्ने र त्यसबाट शासन व्यवस्थालाई अगाडि बढाउने उत्तम व्यवस्था हो। उनले भने सरकार कुशासन र भ्रष्टाचारमा लिप्त भएको उनको आरोप रहेको छ। सरकारले जनतालाई डेलिभरी दिन नसकेको बर्तौलाले बताएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले अन्तर्राष्ट्रिय एयरपोर्टबाट सुन तस्करी गरेर उनी माताहतको गृह प्रशासनले बोर्डर मार्फत खसी तस्करी गरिरहेको गम्भीर आरोप लगाएका छन्। जनतालाई डेलिभरी दिने कुरामा सरकार चुक्यो, सरकार कुशासन र भ्रष्टाचारमा लाग्यो। गृहमन्त्री अन्तर्राष्ट्रिय एयरपोर्टबाट सुन तस्करीमा लाग्ने, उनी मातहतको प्रशासन बोर्डरबाट खसी तस्करीमा लाग्ने, सबै मान्छेहरू तस्करीमा मात्रै छन् यी सरकारका। उनले भने व्यवस्था विरुद्ध पनि षड्यन्त्र भइरहेको छ र थप षड्यन्त्र हुन सक्ने भन्दै यो व्यवस्था ल्याउनका निमित्त लडेका राजनीतिक शक्तिहरू आफूलाई जिम्मेवारी बोधका साथ प्रस्तुत गर्न आवश्यक रहेको उनले औँलाएका छन्। विशेष गरी सरकारमा रहेका दलहरू व्यवस्था विरुद्धमा हुने षड्यन्त्रप्रति चनाखो हुन आवश्यक रहेको समेत उनको भनाइरहेको छ। व्यवस्था विरुद्धमा धेरै षड्यन्त्रहरू हुन सक्छन्, त्यो भइरहेका छन्। मुख्यका कुरा यो राजनीतिक व्यवस्थाका लागि लडेका शक्तिहरूले आफूलाई जिम्मेवारी बोधका साथ प्रस्तुत गर्नु पर्यो। सरकारमा रहेका दलहरूले विशेष गरी भूमिका निर्वाह गर्नुपर्ने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभाका सदस्य रामहरि खतिवड़ाले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा लगानी भएको समाचार बाहिर आएपछि सदनमा आएर उनले जानकारी दिउन् भन्ने आफूले चाहेको बताएका छन्। हिजो आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले टिकटकमा सानो कुरा आउँदा पनि प्रतिक्रिया दिने ओलीले आफूमाथि उठेको गम्भीर प्रश्नको जवाब सांसदमा दिएर आफूलाई खुसी हुने उनले बताएका छन्। एउटा यस्तो समाचार आयो, नेपालका प्रधानमन्त्री बारम्बार कम्बोडिया जाने, कम्बोडियाको टेलिकममा लगानी छ भन्ने समाचार आयो, यो के हो? सानो टिकटकमा आएको कुरामा पनि केपी शर्मा ओलीले जवाब दिने मान्छे हुनुहुन्छ, यो त अन्तर्राष्ट्रिय समाचार बन्यो, के होला त? उनले भने देशको पूर्व प्रधानमन्त्रीकै लगानी यहाँ छ भएको हो के उनले सोधेका छन्। सदन बसेका बेला उहाँले हाँसी हाँसी सदनलाई जानकारी दिए हामी खुसी हुने थियौँ, हामीलाई लागेको थियो। उनले भने जुनसुकै प्रधानमन्त्रीको विदेशमा लगानी भए पनि त्यसलाई नेपालमा ल्याउन सरकारले पहल गर्नुपर्ने उनको भनाइरहेको छ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था र सुशासन समितिका सभापति समेत रहेका खतिवड़ाले आफूहरूले पनि यस विषयमा सूक्ष्म अध्ययन गरिरहेको बताउँदै चाहे जुनसुकै प्रधानमन्त्री होस् वा उहाँको होस् कि अरूको होस्, उनले भने भूतपूर्व होस् कि वर्तमान प्रधानमन्त्री होस्, यसरी नेपालको सम्पत्ति विदेशमा लगेको छ भने त्यो फिर्ता ल्याउने काम सरकारले गर्नुपर्दछ। हामी यसलाई सूक्ष्म ढङ्गले अध्ययन गर्दैछौँ, उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता गठबन्धनको सरकार रहेसम्म मुलुकको आर्थिक क्षेत्र सुधार हुनै नसक्ने पदम गिरीले बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक समेत रहेका पदम गिरीले गठबन्धनको सरकार रहेसम्म मुलुकको आर्थिक क्षेत्र सुधार हुन नसक्ने बताएका हुन्। आइतबार सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै गिरीले गठबन्धनको सरकार रहेसम्म मुलुक बर्बादतर्फ जाने र आर्थिक क्षेत्र पनि सुधार हुन नसक्ने उनले बताएका हुन्। अहिले आर्थिक क्षेत्र धराशायी मात्रै नभएर मन्दी नै आइसकेको भन्दै उनले आर्थिक रूपमा असफल मुलुकको बन्ने खतरा रहेको जिकिर गरेका छन्। उनले छिटोभन्दा छिटो गठबन्धन भत्किएर नयाँ कोर्सबाट राजनीतिलाई अगाडि बढाउनु पर्ने धारणा राखेका छन्। गिरीले गठबन्धनको सरकार भत्किनु पर्ने भए पनि एमाले भने सरकार ढाल्ने खेलमा नलागेको उनले जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता सङ्घीय सरकार विरुद्ध बागमती प्रदेशले सर्वोच्च अदालतमा मुद्दा हालेको छ। प्रदेश संविधानत प्रदेशको एकल अधिकार सूचीमा सवारी साधन कर, यातायात र प्रदेश लोकमार्ग रहे तापनि सङ्घीय सरकारले ऐन विपरीत गरेपछि बागमती प्रदेश सरकारले सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छ। बागमती प्रदेश सरकारले आइतबार सर्वोच्च अदालतमा सङ्घीय सरकार विरुद्ध मुद्दा दायर गरेको बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले जानकारी दिएका छन्। सङ्घीय सरकारले यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079 पारित गरेर राजपत्रमा पनि प्रकाशित गरेपछि प्रदेशले आइतबार रिट दायर गरेको हो। बागमती प्रदेश सरकारले गत 27 भदौमा सङ्घीय सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्ने निर्णय गरेको थियो। प्रदेश सरकारको अधिकार कटौती हुने गरी ऐन नबनाउन अनुरोध गर्दा पनि सङ्घीय सरकारले राजपत्रमा प्रकाशन गरेपछि मुद्दा दायर गरिएको मन्त्री लम्सालले बताएका हुन्। सङ्घीय सरकारले सङ्घीयतामाथि आक्रमण गरेको पनि लम्सालले आरोप लगाएका छन्। नेपालको संविधानको प्रदेश सरकारलाई यातायात व्यवस्थापन अधिकार प्रदान गरेको छ। प्रदेशको अधिकार क्षेत्र मिच्ने गरी सङ्घीय कानुन बनाई सङ्घीयताको आक्रमण भएको विषयमा बागमती सरकार श्रम रोजगार तथा यातायात मन्त्रालयको ध्यान आकर्षण भएको छ, मन्त्री लम्सालले भनेका छन्।
संविधानको भावना र अधिकारको अतिक्रमण रोक्न र सङ्घीयतालाई परिपक्व बनाउन बागमती प्रदेश सरकारको निर्णय अनुसार श्रम रोजगार तथा यातायात मन्त्रालयले आइतबार सर्वोच्च अदालतमा रिट दर्ता गरेको लम्सालले जानकारी दिएका छन्। सङ्घीय संसदबाट सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079 पारित गरी 2079 असोज 9 गते राजपत्रमा प्रकाशित गरेपछि बागमती सरकार रुष्ट बनेको थियो। दर्शकबिन, यसैबीच यता इजरायलमा ज्यान गुमाएका थप 3 जना नेपाली विद्यार्थीको शव पहिचान भएको छ। दक्षिणी इजरायलको किबुज अलुमीमा हमास समूहको आक्रमणमा परी निधन भएका 10 जना नेपाली विद्यार्थीहरूमध्ये थप 3 जनाको शव पहिचान भएको छ। यसअघि 4 जना विद्यार्थीहरूको शव स्वदेश ल्याएर दाह संस्कार भइसकेको छ। इजरायल स्थित नेपाली दूतावासले आइतबार पदम थापा, प्रवेश भण्डारी र राजन फुलारको शव पहिचान भएको जानकारी दिएको छ। यसअघि 5 कार्तिकमा नेपाली विद्यार्थीहरू नारायण प्रसाद नेउपाने, लोकेन्द्र सिंह धामी, दिपेश राज भेष्ट, गणेश कुमार नेपाली र आशिष चौधरीको शव नेपाल ल्याइएको छ। उनीहरूको अन्त्येष्टि भइसकेको छ। मृतकमध्ये धनुषाका आनन्द शाह र सुनसरीका राजेश कुमार स्वर्णकारको शव पहिचान हुन बाँकी रहेको दूतावासले जनाएको छ। यसैबीच नेपाली दूतावासले उपलब्ध सम्पूर्ण संयन्त्र माध्यमहरूको प्रयोग गरी सम्पर्कविहीन रहेका विपिन जोशीको खोजी कार्यमा प्रयास केन्द्रित रहेको जनाएको छ। उनी 20 असोजदेखि बेपत्ता छन्। उनीसँगै रहेका विद्यार्थीहरूले उनलाई हमास समूहले कब्जामा लिएर गएको बताउँदै आएका छन्। दर्शकबिन, यसैबीच यता रुसी सेनामा रहेका नेपाली युवा युक्रेनीको नियन्त्रणमा रहेको छ। राजापुर नगरपालिका 1 बर्दिया मनपुरीका 23 वर्षीय विवेक खत्रीले गाउँकै स्कुलबाट कक्षा 12 पास गरेका थिए। भारतमा मजदुरी गर्ने युवालाई पक्षाघाती बिरामी आमाको उपचारसहित 7 जनाको परिवार धान्न मुस्किल भइरहेको थियो। दर्शकबिन, घरमा बसेर उच्च शिक्षा पढ्न नसक्ने भएपछि विवेकले पढाइसँगै कमाई पनि हुने बाटो रोज्न थालेका थिए। त्यसै क्रममा उनले कसैबाट सुने रुसमा पढाइसँगै कमाई पनि हुन्छ। त्यसपछि आवश्यक तयारी गरी उनी रुसको राजधानी मस्को स्थित एक कलेजमा स्नातक अध्ययनका लागि हिँडे। त्यहाँ गएर रुसी सेनामा भर्ना भएका विवेक 2 साता यता भने युक्रेनी सेनाको कब्जामा छन्। युक्रेनी सेनाको नियन्त्रणमा पुगेको खबर सुनेपछि यता परिवारका सदस्य विक्षिप्त रहेका छन्। लामो समयदेखि प्यारालाइसिस पीडित आमा इन्द्रदेवी छोराको खबर पाए यता अचेत जस्तै भएका छिन्। 15 दिन अघि युक्रेनी सेनाले नियन्त्रणमा लिएपछि विवेकले घरमा भिडियो कल गर्दै आफ्नो अवस्थाबारे बताएका थिए। त्यसपछि फोन आएको छैन। हामीलाई त रुसी सेनामा भर्ना भएको केही जानकारी थिएन, विवेककी फुपूले भनेकी छिन्। कसैले लहलहीमा लगेर रुसी सेनाका लागि काम गरेको होला। एक आफन्तका अनुसार 3 महिना अघि रुसी सेनामा भर्ना भएका विवेक युक्रेन विरुद्ध लड्दै आएका थिए। निम्न माध्यमिक वर्गीय परिवारका विवेक घरका जेठा छोरा हुन्। पढ्ने र कमाउने भन्दै उनी 2022 अक्टोबर 23मा रुस गएका हुन्। उनी मस्को स्थित college of the technology and फाइनेन्समा अध्ययन गर्दै आएको बताइएको छ। दर्शकबिन, यसैबीच यता आगामी वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप क्रिकेट प्रतियोगिताको छनौटका लागि एसिया क्षेत्र छनौट सोमबारबाट आज सुरु हुँदैछ। आगामी विश्वकपमा 20 टिमको सहभागितासँगै यो पटक क्षेत्रीय छनौट मार्फत टिमले विश्वकप यात्रा तय गर्नेछ। 8 टोली सहभागी रहेको प्रतियोगितामा शीर्ष 2मा रहने टोलीले विश्वकपको टिकट पक्का गर्नेछन्। नेपालले आफ्नो पहिलो खेलमा सिङ्गापुरसँग बिहान 9 बजे टियु क्रिकेट मैदान किर्तिपुरमा प्रतिस्पर्धा गर्नेछ। उपाधिको प्रमुख दावेदार नेपाल सिङ्गापुरलाई हराउँदै प्रतियोगितामा शानदार सुरुवात गर्ने लक्ष्यमा लिएको छ। नेपाल र सिङ्गापुर बीच अहिलेसम्म 4 पटक T20 अन्तर्राष्ट्रिय खेल भएका छन्, जसमा 2 खेल वर्षाको कारण रद्द हुँदै दुवै टिमले समान 1-1 खेलमा जित हासिल गरेका छन्। सोमबार नै अन्य 3 खेलाडीहरू पनि हुँदैछन्। बिहान 9 बजे मुलपानी मैदानमा बहराइन र युएई बीच प्रतिस्पर्धा हुँदैछ। टियुमा दिउँसो 1:30 बजे ओमन र मलेसिया भिड्दा मुलपानी दिउँसो हुने खेलमा हङकङ र कुवेत भिड्ने बताइएको छ। विश्वकप छनौट अन्तर्गत समूह एमा नेपाल, मलेसिया, सिङ्गापुर र ओमन छन्। त्यस्तै समूह बीमा युएई, हङकङ, बहराइन र कुवेत छन्। हरेक समूहका शीर्ष 2 टोली सेमिफाइनलमा पुग्ने छन् भने फाइनल पुग्ने 2 टोलीले 2024मा अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप खेल्न पाउने बताइएको छ।
दर्शकबिन, यसैबीच यता परराष्ट्र मन्त्री एनपी साउद अमेरिका प्रस्थान गरेका छन्। 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै मन्त्री साउद अमेरिका प्रस्थान गरेका हुन्। भ्रमणका क्रममा उनले कार्तिक 13 गते वासिङटन डिसीमा अमेरिकी विदेश मन्त्री एन्टोनियो जे ब्लिङ्केनसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै उनले युएसआइडीका प्रमुख Samantha Power, Millennium Challenge Corporation एमसीसीका प्रमुख कार्यकारी अधिकृत एलिस पी अल्ब्राइट र अमेरिकी सरकारका अन्य उच्चस्तरीय अधिकारीहरूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा मन्त्री साउदले युनाइटेड स्टेट इन्स्टिच्युट अफ पिसको कार्यक्रम नेपाली अमेरिकी व्यवसायी समुदायको अन्तर्क्रिया सूचना प्राविधिक सल्लाहकार सञ्चालनसँगको भेटघाट, गैर आवासीय नेपाली सङ्घका प्रतिनिधि र नेपाली अमेरिकी व्यवसायीहरूको अन्तर्क्रिया समेतमा सहभागिता जनाउनेछन्। मन्त्री साउद कार्तिक 19 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री एनपी साउदले अमेरिकी Millennium Challenge Corporation MCC pass गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता सम्पत्ति शुद्धिकरण र टिआरसी विधेयक पास गरेर संसद अधिवेशन अन्त्य गर्ने सरकारले तयारी गरेको छ। संसदमा विचाराधीन विधेयक र संसदको चालु अधिवेशन अन्त्यको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सभामुख देवराज घिमिरेसँग अनौपचारिक संवाद गरेका छन्। प्रधानमन्त्री प्रचण्डसँगको संवादपछि सभामुख घिमिरेले आइतबार बिहान सबै दलका प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सचेतक निशा डाँगीका अनुसार आइतबार बिहानको भेटमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सङ्घीय संसदमा गर्ने सम्बोधनको विषयमा पनि छलफल भएको बताइएको छ भने 4 दिने औपचारिक भ्रमणका लागि नेपाल आएका गुटेरेसले मङ्गलबार दिउँसो 4 बजे सङ्घीय सदनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेताहरूका अनुसार गुटेरेसको सम्बोधनपछि केही बैठक राख्ने र सदनमा विचाराधीन सम्पत्ति शुद्धिकरण विधेयक र टिआरसी विधेयक पास गरेर संसद अधिवेशन अन्त्य गर्ने सरकारको चाहना रहेको बताइएको छ। प्रधानमन्त्रीले सरकारको प्राथमिकता सभामुख समक्ष राख्नु भएको छ। राजनीतिक दलहरूका बीचमा सहमति भए दुवै विधेयक पास भएपछि संसदको चालु आर्थिक वर्ष अन्त्य हुने बताइएको हो। यसैबीच यता 14 महिनापछि नेपालमा बल्ल व्यापार बढ्न थालेको छ। औद्योगिक कच्चा पदार्थ र विद्युतीय सामानको आयात बढेको छ। दर्शकबिन, गत आर्थिक वर्ष 2079-80 को पहिलो महिना साउनदेखि ओह्रालो लागेको आयात चालु वर्षको असोजमा मात्रै वृद्धि भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2080-81 को 3 महिना असोज मसान्तसम्ममा 1.69% आयात बढेको छ। मासिक तथ्याङ्क अनुसार अघिल्लो असोजको तुलनामा यो असोजमा एकैपल्ट 11% आयात बढेको छ। यो उल्लेखनीय वृद्धि हो। गत वर्षको असोज एक महिनामा 1 खर्ब 27 अर्ब रुपियाँको आयात बढेको थियो। चालु वर्षको असोज महिनामा 1 खर्ब 41 अर्ब रुपियाँ पुगेको छ। औद्योगिक कच्चा पदार्थ र विद्युतीय सामग्री र त्यसका पाटपूर्जाको आयातमा उच्च वृद्धि भएको छ। यसले समग्र आयात बढेको हो। भन्सार विभागको तथ्याङ्क अनुसार चालु वर्षको 3 महिनामा सबैभन्दा बढी खनिज तथा पेट्रोलियम पदार्थको आयात भएको छ। दर्शकबिन, यो अवधिमा 73 अर्ब 52 करोड यस्तो सामानहरू आयात भएको छ, तर यो गत वर्षको भन्दा 6.4%ले कम हो। खनिज तथा पेट्रोलियम पदार्थको आयात गत वर्षदेखि नै घट्दो क्रम छ। उद्योगहरू पूर्ण रूपमा सञ्चालनमा नरहेका कारण पनि पेट्रोलियम पदार्थको आयात कम भएको मानिएको छ। अर्कोतर्फ विद्युतको खपत बढ्दै जाँदा पेट्रोलको खपत घट्ने देखिएको छ। दर्शक महानुभावहरू, अन्तत नेपालमा 14 महिनापछि व्यापार बढ्न थालेको छ। औद्योगिक कच्चा पदार्थ र विद्युतीय सामानको आयात उच्च तरिकाले बढेको बताइएको हो। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीसँगको बैठकबारे प्रचण्डले ब्रिफिङ गरेका छन्। गणतन्त्रवादीको बैठक छिट्टै बस्दैछौँ भनेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटबारे पार्टी पदाधिकारी बैठकमा ब्रिफिङ गरेका छन्। शुक्रबार सिंहदरबारमा ओलीसँग भएको समझदारी बारे आज आइतबार बिहान बसेको पदाधिकारी बैठकमा ब्रिफिङ उनले गरेका हुन्। केपी शर्मा ओलीसँगको भेटमा पछिल्लो समय परिवर्तन विरोधी प्रवृत्ति बढेको भन्दै त्यसलाई निस्तेज पारेर जाने समझदारी भएको प्रचण्डले बैठकमा ब्रिफिङ गरेका छन्। गणतन्त्रवादीहरूको बैठक छिट्टै बस्ने समझदारीहरू नेताहरूबीच बनेको समेत उनले बताएका हुन्। नेकपा एमालेसँग गणतन्त्रवादी सत्ता र सत्तापक्ष विपक्षी दलहरूको बैठक बस्ने समझदारी भएको छ। बैठक केही दिनमै बस्छौँ भनेर अध्यक्षले जानकारी गराउनु भएको हो। माओवादीका सचिव दीनानाथ शर्माले जानकारी दिएका हुन्।
दर्शकबिन, यसैबीच यता रवि लामिछानेलाई कोमल ओलीले जवाब फर्काएकी छिन्। यो देशमा अस्थिरता ठुला पार्टीले होइन, साना पार्टीले गर्दा समस्या भएको उनले बताएकी हुन्। नेकपा एमालेकी नेत्री कोमल ओलीले देशमा राजनीतिक स्थायित्व नहुनु र अस्थिरता हुनुको प्रमुख कारण नै साना पार्टीहरू भएर भएको टिप्पणी गरेकी छिन्। उनले भनिन्, वास्तवमा भन्ने हो भने आज देशमा जस्तो अस्थिरता सिर्जना भइरहेको छ, यो ठुलो पार्टीहरूभन्दा पनि साना पार्टीहरूको कारणले धेरै भएर समस्या भएको हो। सायद जनताले 2084 सालको चुनावमा बुझ्नुहुन्छ होला। हिजो राति एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएकी हुन्। पत्रकारले सोधेको 84को निर्वाचनमा ठुला दललाई एक सिट पनि नदिने भनेर रासपाका सभापति रवि लामिछानेले घोषणा गरिसक्नु भयो नि भनेर सोधेको प्रश्नमा नेत्री ओलीले यस्तो प्रतिक्रिया दिएकी हुन्। उनले 2084 सालको निर्वाचनमा जनताले ठुला दललाई नै बहुमत दिएर सरकारमा पुर्याउने दावी गरेकी छिन्। उनले काङ्ग्रेस, एमाले र माओवादीमाथि प्रश्न उठ्नु स्वाभाविक भएको बताउँदै उनले गठबन्धनको सरकारले गर्दा जनतामा निराशा छाएको र प्रश्न उठेको पनि दावी गरेकी हुन्। उनले एमाले सरकारमा हुँदा खासै प्रश्न नउठेको जिकिर गरेकी छिन्। उनले भनिन्, आज पनि नेकपा एमालेमाथि प्रश्न उठेको जस्तो मलाई लाग्दैन। नेत्री ओलीले नेकपा एमाले एकमान सरकार निर्माण गर्ने अवसर नपाएको उल्लेख गर्दै 2084मा एकल बहुमतको लागि अहिलेदेखि नै अभियान चलाएको समेत स्पष्ट पारेकी हुन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक प्रदीप यादवले सीमा विवाद बुद्धिनारायण श्रेष्ठले नेपाल भ्रमणमा रहेको संयुक्त राष्ट्रसङ्घका महासचिवलाई नेपालको चुच्चे नक्सा दिनुपर्ने कुरालाई लिएर आपत्ति जनाएका छन्। जसपाका प्रमुख सचेतक प्रदीप यादवले दावी गर्दै नेपाल र भारत सीमा विवाद 98% हल भइसकेको बताएका छन्। उनले भने, अब नेपालका बुद्धिजीवीहरू घरमा बसेर दिनभरि दिमाग खियाइरहने अनि के के गर्ने प्रश्न गर्दै भने, घरमा बसेर फेसबुक हेरेर बोल्दैमा मुलुकले निकास पाउँदैन। स्थलगत निरीक्षण गर्नुपर्दछ, त्यो ठाउँमा जानुपर्दछ। वास्तविक विवाद के हो भनेर जबसम्म स्थलगत निरीक्षण हुँदैन, ठाउँमा गइँदैन अनि त्यहाँका नागरिकहरूसँग सोधिँदैन, त्यहाँको समस्या के हो बुझिँदैन, तबसम्म समाधान हुँदैन। यो कुरा दुवै देशका मान्छेहरूले कूटनीतिक तरिकाले पहल गरेर समाधान गर्ने कुरा हो। उनले भने, फेसबुकमा लेखेर कसैलाई गाली गरेर कसैलाई व्यङ्ग्य हानेर निकास गरेर हुँदैन हो। संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल भ्रमणमा आउनु भएको छ। उनले भने, हामीले उहाँलाई राम्रो र सकारात्मक सन्देश दिएर पठाउनु पर्दछ। किनकि उनले भने, किनकि शान्ति प्रक्रियाको कुरा अहिले टुङ्गोमा पुगेको छैन। द्वन्द्व त एक किसिमको समाप्त भयो, युद्धविराम भएर देश शान्ति प्रक्रियामा गइसकेको छ। तर कानुनी प्रक्रियामा शान्ति प्रक्रिया टुङ्गो लागेको छैन। यसमा सबै दल एकजुट छौँ भनेर सन्देश दिनुपर्दछ। उनले नेपाल र भारत बीचको सीमा विवाद 98% समाधान भइसकेको जिकिर गरे। दर्शकबिन, यसैबीच यता जनयुद्ध दिवसको बिदा खारेज गर्न माग गर्दै प्रदर्शनमा उत्रेका 27 जना काठमाडौँको बानेश्वरबाट पक्राउ परेका छन्। फागुन 1 गतेलाई जनयुद्ध दिवस घोषणा गरेर सार्वजनिक बिदा दिने सरकारको निर्णय विरुद्ध प्रदर्शनमा उत्रिएका मानव अधिकार कर्मीहरू पक्राउ परेका हुन्। आइतबार मानव अधिकार तथा शान्ति समितिका संस्थापक कृष्ण पहाडी सहितका 27 जना अधिकार कर्मीहरू पक्राउ परेका हुन्। उनीहरूले पीडकलाई सजाय र पीडितलाई न्याय नहुने हुने गरी टिआरसी विधेयकमा टुङ्गोमा पुर्याउनु पर्ने बताएका छन्। जनयुद्ध दिवसको बिदा खारेज गर्नुपर्ने लगायतका माग राखेर प्रदर्शन गरेका थिए। पक्राउ परेका उनीहरूलाई बानेश्वर प्रहरी वृत्त तिनकुनेमा राखिएको जानकारी प्राप्त भएको छ। जनयुद्ध दिवसको बिदा खारेज गर्न माग गर्दै प्रदर्शनमा उत्रेका 27 जना बानेश्वरबाट पक्राउ परेपछि यति बेला हङ्गामा मचिएको छ। दर्शकबिन, यसैबीच यता दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रधानमन्त्रीमाथि नेकपा एमाले दबाव बढाएको छ। नेकपा एमाले व्यवसायी दुर्गा प्रसाईप्रति आक्रामक बनेको छ। नेकपा एमालेको केन्द्रीय सदस्य त्याग गरेर राजावादी अभियान थालेका दुर्गा प्रसाईका गतिविधिमाथि नियन्त्रण गर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारलाई दबाव दिन थालेको हो। नेकपा एमाले छाडेर ऋण नतिर्ने र राजतन्त्र पुनर्स्थापना गर्ने अभियान थालेपछि दुर्गा प्रसाई र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच तिताक्ता सम्बन्ध तिताक्त बन्दै गएको छ।
दर्शकबिन, यसैबीच पार्टीमा रहँदा आफूलाई हजुरबुबा भनेर सम्बोधन गर्ने दुर्गा प्रसाईका गतिविधिलाई भने रोक लगाउनु पर्ने माग अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग गरेका हुन्। शुक्रबार सिंहदरबारमा भएको भेटमा ओलीले दुर्गा प्रसाईको गतिविधिले परिवर्तन विरोधी तत्त्वलाई सहयोग गरेको भन्दै उनलाई नियन्त्रणमा लिन केपी शर्मा ओलीले माग गरेको बालुवाटार स्रोतले जानकारी दिएको छ। ओलीको भनाइ उद्धृत गर्दै स्रोतले भने उनका गतिविधि परिवर्तन विरोधी छन्, गणतन्त्रलाई चुनौती दिइरहेको छ, सरकार चुप लागेर बस्नु हुँदैन, यस्ता गतिविधि नियन्त्रण गर्न बाध्य ध्यान दिनुहोस्। दुर्गा प्रसाईका गतिविधि नियन्त्रणका लागि ओलीले गरेको आग्रहबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार बिहान बालुवाटार पुगेका माओवादीका केही नेताहरूलाई जानकारी दिएका हुन्। पार्टी पदाधिकारीको अनौपचारिक बैठकपछि समिति सीमित नेताहरूसँग दाहालले केपी शर्मा ओलीको दबाव जानकारी दिँदै भने प्रसाईका गतिविधि नियन्त्रण गर्नु पर्यो भन्ने कुरा ओलीजीले गर्नुभएको छ। प्रसाईलाई युवाहरूले काठमाडौँमा कालो मोसो दलेपछि प्रक्रिया स्वरूप उनले झापामा आयोजित युवा सङ्घको कार्यक्रममा पुगेका र गाडी तोडफोड गरेका थिए। असोज 25 गते झापामा आयोजित युवा सङ्घको कार्यक्रममा दुर्गा प्रसाई समर्थकले 25 भन्दा बढी गाडी तोडफोड गरेका थिए। दर्शक महानुभावहरू, अन्ततः दुर्गा प्रसाईलाई पक्राउ गर्न केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डलाई दबाब दिएका छन्।